हामी आएको सायद 2-2.5 घन्टा भयो होइन। अब गर्मी पनि बढ्दैछ, खासै रमाइलो त लागिरहेको छैन गेम हेर्न नपाएर। तर अब जे होस्, बसिरहेछौँ, स्कोर हेरिरहेछौँ, अलिअलि खुसी भइरहेछौँ, अलिअलि दुखी भइरहेछौँ। एकदमै, किनकि नेपालले वर्ल्ड कप नखेला पनि धेरै भएको थियो अनि हामी कुरेरै बसिरहेको थियौँ। धेरै पहिलादेखि फलो गरिरहेको अनि अहिले रिसेन्ट इयर्समा चाहिँ नेपालको क्रिकेट टिमले जति राम्रो गरिरहेछ, एकदमै एक्साइटेड छौँ। टिकट पनि लिइसक्यौँ अनि गेमको लागि एकदम रेडी छौँ।
मेरो नाम चाहिँ प्रवीण हो। म यहीँ डालसमै बस्छु, 8 वर्षदेखि बसिरहेको छु। आजको म्याचको बिल्डअप चाहिँ त्यस्तो धेरै थिएन हामीमा, किनकि हामीलाई वार्मअप म्याच हुन्छ भनेको थियो, बट किनकि स्केड्युल फिक्स भइसकेको थिएन। सो हामीले 2-3 दिन अगाडि मात्र थाहा पायौँ अनि हामीलाई क्लोज डोर्स भनेर पनि थाहा थिएन। हिजो हामी धेरै एकदम धेरै एक्साइटेड थियौँ आज गेम, किनकि वर्ल्ड कप नेक्स्ट विक छ अनि यो गेम त बिल्डअप जस्तो पनि भयो नि त। सो प्लेयरहरू कतिको टचमा छ हेर्न पाइन्थ्यो जस्तो लागेको थियो, बट it's okay, यो अब रुल्स हो होइन, अब सेक्युरिटीको रिजन भनेको छ, it's okay. अब हेर्न पाएनौँ तर नेक्स्ट विकको लागि हामी एकदम धेरै एक्साइटेड।
टिकट लिइसक्नु भएको छ?
हजुर, हामीले 3-4 महिना भइसक्यो टिकट लिएको।
कस्तो फिल हुने रहेछ आफ्नो नेसन्सले अब अरू बेला अरूको देशको गेम हेर्दा अब आफ्नो देशको आफ्नो अगाडि खेलेको हेर्दाखेरि त्यो एक्साइटमेन्ट?
त्यो I don't know, मैले त्यसलाई वर्ड्समा एक्सप्लेन गर्न सक्छु कि सक्दिनँ, I will try. अब हेर्नु, यत्रो वर्ष भइसकेको छ हामीले क्रिकेट खेल्न थाल्यो। हामी डिभिजन 5देखि ओडिआई नेसन भएर एसिया कप खेलेर बल्ल 2014मा वर्ल्ड कप खेलेको। हामीले त्यो बेलामा हामी एभ्री इयर खेल्छौँ भन्ने एक्सपेक्टेसन हामीमा थियो, एज अ फ्यान पनि अनि एज अ नेसनको त्यो अप्रेज पनि। अनि we thought we will play, but त्यो पोसिबल भएन, अब डिफ्रेन्ट सिनेरियोजहरू थियो, खेलाडीको मात्र प्रब्लम नभएर। बट अहिले अब एट the and आएर हामीले खेल्न पाएको छौँ, एक्साइटेड छौँ। हामीले यो हामी I mean गएर यसपालि चाहिँ दुनियाँलाई गएर देखाउने हो कि नेपालले केही गर्न सक्छ वर्ल्ड क्रिकेटमा भनेर, त्यही नै हो जस्तो लाग्छ मोटिभेसन योपालि।
Thank you.
अब आजको यो वार्मअप म्याचको अब धेरै रिसोर्सेसहरूबाट हेर्दाखेरि टिकटहरू थिएन अनि इन्फर्मेसन धेरै भएन, तर पनि अब वार्मअप म्याच भइरहेछ, जाउँ फिल्डसम्मै पुगौँ, पाइहालिन्छ कि एक्सेस भन्ने थियो, तर पाएन, केही छैन। धेरै साथीहरू आउनुभयो, we are very excited होइन। अब having said that, for the World Cup is यो आफैमा एउटा हिस्ट्रिकल कुरा हो होइन। हामीले 10 इयर्स पछि अप्रोच गरेका छौँ, पुगेका छौँ, एकदम खुसी छौँ। अब हामीले वर्ल्ड कपको पार्टिसिपेट जुन यो पार्टिसिपेसन भइरहेछ, यसैलाई नै हामीले विन मान्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। अनि नेपालले धेरै ग्रो गरेको छ, धेरै ग्रोथ छ, हाम्रो फ्यान बेस राम्रो छ, एकदमै धेरै एक्साइटेड छु म।
आज नेपाल भर्सेस यो क्यानाडाको वार्मअप म्याच हेर्नको लागि अनि एकदम एक्साइटेड भएर आयौँ, तर हेर्न पाएनौँ। त्यसको लागि त दुःखी लाग्यो, तर यहाँको सेक्युरिटीलाई नि हामीले अब सम्मान गर्नुपर्छ होइन। अब छिर्न नपाए पनि बाहिरैदेखि रमाइलो गरिरहेछौँ, नेपाल वर्ल्ड कप खेलिरहेछ, यसको लागि हामी एकदम एक्साइटेड छौँ। र आज नपाए पनि अब जुन 4को लागि नेपाल भर्सेस नेदरल्यान्डको टिकट हामीले लिइसकेका छौँ, त्यस दिन चाहिँ अवश्य रमाइलो गर्नेछौँ। आज बाहिरैदेखि रमाइलो। धन्यवाद।
मेरो नाम चाहिँ साम्राज्ञी ज्ञवाली, म चाहिँ फोर्ट वर्थबाट आएको। अनि म्याच हुन लाग्छ भनेर एक्साइटेड त थियौँ हामी, हेर्न पाउँछ भनेर, तर यहाँ आएपछि चाहिँ हेर्न पाइएन, अलिक अपसेट नै भयो, अलिकति स्याड।
नेपाल नेपाल नेपाल।